रेडी भइसक्यो साथीहरू। सुरुमा हेर्नु न येल्लो आउँदो रहेछ कि साथीहरू, हेर्नुहोस् न यस्तो बिचरा यो दुईटा पात मात्रै थियो कि साथीहरू। अहिले हेर्नुहोस् न यो पानी परेको परे परेको परे गरेर बिचरा चाहिँ पोहोरको बिरुवा हो कि शीत छ होला हौ साथीहरू, अझै शीत झर्दैछ। कस्तो हेर्दै खाउँ खाउँ लाग्ने भइसक्यो। हेलो एभ्रिवान, नमस्ते सबैजनालाई, स्वागत छ हजुरहरूलाई मेरो युट्युब च्यानलमा। आयो हजुरहरू सबैजना सन्चै आरामै हुनुहुन्छ होला, म पनि एकदम ठिक छु। आज पनि न्यू डे न्यू भ्लगको साथमा हजुरहरूको सामु न्यू भिडियो लिएर आइसकेको छु साथीहरू। आज चाहिँ कति दिन भयो क्या झरी हालेको हालेछ साथीहरू, 3 दिन जति भयो होला आज झरी हालेको। अनि कति चिसो बढ्दैछ क्या साथीहरू। अनि आज चाहिँ म चटपट बनाएर खान लागेको क्या साथीहरू, कति भयो क्या मैले चटपट नखाएको। अनि आज चाहिँ म आफ्नै घरमा बनाएर खाँदैछु साथीहरू। अनि मेरो आजको भिडियो के कस्तो हुन्छ अन्तिमसम्म हेरेर साथ दिनुहोला। यहाँ चाहिँ मैले चटपटको सामानहरू सबै रेडी गरिसकेको छु साथीहरू। यो धनियाँ भइहाल्यो, अनि यो प्याज, यो काँक्रो, अनि यो आलु, अनि यो कागती, अनि यो खुर्सानी। अनि मैले चाहिँ गेडागुडीहरू चाहिँ हालेन साथीहरू। अनि बिहानै भिजाएर राखेको भए त हुने थियो, मैले चाहिँ अहिले कहिले बनाउने प्लान गरेर चाहिँ मैले गेडागुडी चाहिँ बनाउन पाइनँ साथीहरू, भिजाएर राख्न पाइनँ। अनि सो म चाहिँ आज यत्तिको मात्रै बनाउँछु। यो चाहिँ फुड कलर साथीहरू, धेरै चाहिँ हाल्नु हुँदैन साथीहरू, चाहिँ अलिकति हाले पनि लागिहाल्छ के। अनि यसरी घोलिदिने। यो चाहिँ मैदाको धुलो हो, अनि त्यसपछि मैदा पानीमा हालेर उमालिदिएको हो कि साथीहरू। यति हाल्दा त यस्तो भइसक्यो साथीहरू। फुड कलर पनि रेडी भइसक्यो साथीहरू। यो चाहिँ सधैँ त खानु हुँदैन होला साथीहरू, मैले चाहिँ कहिले काहीँ खान्छु के चटपटमा हालेर। यो पनि रेडी भयो। अब चाहिँ हालौँ साथीहरू आलु, काँक्रा, प्याज, खुर्सानी। हरियो खुर्सानी चाहिँ थिएन साथीहरू, मसँग अलिक पाकेको रहेछ कि त्यही हालिदिएँ मैले चाहिँ। अनि धनियाँ, चाउचाउ चाहिँ म एउटा मात्रै हाल्छु साथीहरू, म एकजना मात्रै हो नि त खाने, घरमा कोही हुनुहुन्न। अनि त्यसपछि भुजा हाल्नु पर्यो, यति हाले पुग्छ होला। यसरी मोलिदिने। अनि यो हो साथीहरू के भन्छ अरे भुटेको जिरा र धनियाँ, अनि त्यसपछि तोरी, अनि त्यसपछि टिमुर भुटेको हो कि साथीहरू। टिमुर भुटेको नि यस्तो मिठो स्वाद आउँछ कि साथीहरू, भुटेको टिमुरले। यति हाले पुग्छ होला। नुन सुप पनि हाल्नुपर्छ कि साथीहरू, नुन चाहिँ चर्को हुन्छ कि भनेर। कागती हाल्नु पर्यो साथीहरू, सरर निचारेर। कस्तो मिठो बास्ना आएको, खाउँ खाउँ लागिसक्यो साथीहरू मलाई चाहिँ अहिले। कति महिना भयो कि चटपट नखाएको। यसमा फेरि गेडा हुन्छ कि, त्यो गेडा पऱ्यो भने ए ठुलै काम गरिस् तैँले। म चाहिँ पिरो खान सक्दिनँ साथीहरू, अमिलो चाहिँ जति अमिलो भए पनि खान सक्छु कि, पिरो चाहिँ खानै सक्दिनँ। त्यही भएर मैले धुलो खुर्सानी हालेको छैन कि साथीहरू यसमा। अर्को हरियो खुर्सानी त छानेर नि पिरो भयो भने छानेर नि फाल्न सकिन्छ नि त। अनि अब यो उसालौँ है त साथीहरू झोलको लागि। वाउ यम्मी। मेरो चटपट चाहिँ रेडी भयो साथीहरू, गिलो चटपट। चटपट चाहिँ रेडी भइसक्यो साथीहरू। अब खानुपर्ने हुन्छ गम गम। कस्तो हेर्दै खाउँ खाउँ लाग्ने भइसक्यो साथीहरू। अब म चाहिँ खान्छु है त, म चाहिँ खान्छु है त साथीहरू। कस्तो मिठो। अकबरे खुर्सानी। अमिलो टक्कै। गुड मर्निङ साथीहरू। आज कति दिन झरी हालेर आज चाहिँ मजाले घाम लागेको छ। बिहान बिहानै टलक्कै घाम लागेको छ आज चाहिँ। मेरो यो गोदावरी हेर्नु न साथीहरू, हिजो अस्ति चाहिँ पुरा पानीले भिजेर क्या कस्तो बनाइदिएको थियो, अहिले चाहिँ हल्का यसरी फक्रेछ साथीहरू। यो चाहिँ हेर्नु न व्हाइट व्हाइट त व्हाइटै हुँदो रहेछ, सुरुमा हेर्नु न येल्लो आउँदो रहेछ कि साथीहरू। हेर्नुहोस् न यस्तो, म त येल्लो कहाँबाट, हेर्नुहोस् न यो त येल्लो हो नि त, अनि म त कहाँबाट व्हाइट रोपेको येल्लो निस्क्यो भनेको त व्हाइटै हुँदो रहेछ पछि पछि चाहिँ। यिनीहरू चाहिँ पुरा व्हाइट भइसक्यो साथीहरू। अनि चाहिँ मेरो यो बगमभेलिया हेर्नु न साथीहरू, यो बाहिर राख्यादेखि पानी परेको परे परेको परे गरेर बिचरा यिनीहरू त अझै शीत छ होला हौ साथीहरू, अझै शीत झर्दैछ। यताको भयो, शीत हेर्नु त यो सबै भिजाएर फुल पनि झर्दैछ साथीहरू। हेर्नु न यस्तो यहाँ राखेदेखि पानी परेको परे परेको परे, हेर्नु त कस्तो मजाले फुलिराखेको थियो। यिनीहरू चाहिँ कोपिला हाल्दैछ। यो पनि अब मजाले फुल्छ साथीहरू। यस्तो छ यो सानो बोट चाहिँ। अस्ति चाहिँ मैले बाँधिदिएको थिएँ साथीहरू, फेरि तल नै यस्तै भयो कि म यत्तिकै छोडिदिन्छु यसलाई चाहिँ। म त कस्तो मजाले कोपिलाहरू हालेर फक्रिन लाग्छ साथीहरू यो बगमभेलिया चाहिँ, कस्तो मिठो कलर के। यसलाई चाहिँ फुलिसकेपछि चाहिँ कटिङ गरेर फ्यालिदिनुपर्छ कि साथीहरू, नत्र फुल्दैन, यस्तो ठुलो भएर नै फुल्दैन के। यो चाहिँ मेरो फुल्न त फुल्यो न, यो एक लट फुलिसकेपछि यसलाई जरामै कटिङ गरिदिनुपर्छ के, अनि त्यसपछि मजाले बुसी भएर हाँगा पलाएर अनि यसरी फुल्छ कि साथीहरू सानैमा। हेर्नुहोस् न रेड कलरमा लोकलमा पनि यस्तो मजाले फुल्दैछ साथीहरू।
यो चाहिँ पोहोरको बिरुवा हो कि, लोकलमा भए पनि यस्तो मजाले फुल्छ यो चाहिँ। अनि मेरो यो जेरेनियमहरू रोपेदेखि पनि पानी परेको परे परेको परे गरेर मैले चाहिँ यही बाहिर नै राखिदिएँ साथीहरू, तर मर्न चाहिँ मरेन। हेर्नुहोस् न कति पानीले ठोक्यो क्या साथीहरू यिनीहरूलाई चाहिँ, हेर्नुहोस् त यत्तिको बस्छ। यो चाहिँ अस्ति रोप्ने बेलामा चाहिँ बिचरा यो दुईवटा पात मात्रै थियो कि साथीहरू, अहिले हेर्नुहोस् न यो एउटा पलाइसक्यो। यस्तो हेल्दी छ बिरुवा चाहिँ। अनि यो पिङ्क र व्हाइटमा भयो पोहोरको, सबै कटिङ गरिदिएको साथीहरू मैले। अनि कटिङ गरिदिएर रिपोर्टिङ गरेर सबै कटिङ गर्दै थिएँ, अहिले चाहिँ यसरी पलाउँदै आएको छ यसको चाहिँ, हेर्नुहोस् न। मैले चाहिँ अस्तिको भिडियो आज कन्टिन्यू गर्दैछु कि साथीहरू, आज 3 दिन भयो त्यो भिडियो कन्टिन्यू नगरेको, मैले बल्ल आज कन्टिन्यू गर्दैछु। अब हाल्न चाहिँ कहिले हाल्छु साथीहरू थाहा छैन। कस्तो मिठो भएको, कति पछि खाएर होला नि साथीहरू। खाने अलिकति। सक्यो। आज त हेर्नु न साथीहरू दिउँसै जुन देख्न पाइयो, दिउँसो त के भन्नु, 5, 5:30 भयो।